अनि बुजुले पैसा दिएको 100। अनि रिपोर्टमा राम्रै आयो, ढुङ्गा झरिसक्यो अरे। म चाहिँ यहीँको त्यहाँ हिँड्नु नसकेर सफारी चढेर जाँदैछु हामी। हेलो गाइस, सेवा नमस्ते, हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta right from Udaipur Beltar. आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलिक सन्चो छैन, म अलिक बिरामी भइरहेको छु हिजोदेखि, टाउको दुखिरहेको छ। अनि आज चाहिँ एनी how म घर जानै पर्ने हुन्छ, स्कुल पनि छुटिसक्यो। अनि बहिनीको यहाँनिर हस्पिटल देखाउनु पर्ने, छोरालाई पनि यस्तो भइरहेको छ, आफूलाई पनि खोकी लागिरहेको छ। अनि हामी चाहिँ धरान, अब बहिनीलाई धरान त्यो अस्ति स्टोनको फेरि रिचेकअपको लागि हामी चाहिँ धरान जाँदैछौँ। धरान गएर त्यसलाई चेक गरेर अनि मात्र आज हामी बेलटार जान्छौँ। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। कस्तो सन्चो नभएर दिमाग कस्तो भइरहेको छ भने अब हिँड्नुपर्ने हुन्छ। र पनि हाम्रो चाहिँ त्यहाँनिर स्कुटी रेडी, त्यहाँ पर झोलै झोला छ। अब कसरी अटाएर लानु।
अनि
बुजुले पैसा दिएको 100, अनि हामीलाई दिनुभएको, उसलाई भएन, उसलाई पनि 500 चाहियो अरे। त 500 के गर्ने? हँ?
मैले अघि 5,000 दिएको छु तिनजनाको लागि।
के गर्ने त्यो 500को? उसलाई पैसा कम भयो अरे, अनि 500। अचेलका केटाकेटीहरूलाई पैसा चिनेको देख्दा त यार, हामीलाई पहिला 10 रुपियाँ दिँदा पनि कति रमाउँथ्यौँ हामी। 500 चाहिने अहिले नै यत्रैमा। ल अब चाहिँ हामी हिँड्यौँ। हामी चाहिँ यहाँ धरान आइसकेको छौँ। अस्तिको ठाउँमा गर्दैन रहेछ भिडियो एक्सरे। अब खोज्दैछौँ हामी कहाँ गर्छ भनेर। समीक्षाको भिडियो एक्सरे गर्न आएको छौँ यहाँनिर, भित्र गर्दैन रहेछ, अनि सबै बाहिर। मलाई यहाँ मर्ने बेला भइसक्यो, टाउको दुखेर खोकी लागेर। चेक गराउनु भनेको टाइम मिल्यो भने गराउनु, नत्र बेलटारमै गराउनु पऱ्यो, गाह्रो भइसक्यो। यसको चाहिँ रिपोर्टमा राम्रै आयो, ढुङ्गा झरिसक्यो अरे, छैन अरे ढुङ्गा। अब मलाई चाहिँ चेक गराउनु पर्ने भयो। ओपिडी कार्ड काटेर गएर ढिलो छिटो भने गरेर जाने, ढिलो भने त नगरी जानु पर्ला। यो बिरामी कुदाउँदा कुदाउँदा आफै बिरामी भइसक्यो यार। मैले चाहिँ ओपिडी काटी पनि सकेँ। डक्टर अलिक दीक्षा घिमिरेले हेर्नुहुन्छ अरे, लाइनमा रहेछ। अनि यसको चाहिँ त्यो दाजुलाई देखाएर आइहाल्नु पऱ्यो भनेर हामी चाहिँ पर दाजुको घरमा जाँदैछौँ। अनि यसको देखाएपछि ढुक्क हुन्छ नि त। यति भिड छ, कति बिरामी पनि हुन सक्दो रहेछ थाहा छैन। दाजुको अफिस चाहिँ यहाँनिर हो। घाम उस्तै छ, कस्तो भइरहेको छ, म त मर्नु आँटिसकिसकेँ। बिरामी हुँदा साह्रो हुने रहेछ हौ। यसको चाहिँ डक्टरलाई देखाउनै पर्ने भयो अरे, त्यही भएर हामी चाहिँ यसलाई डक्टर देखाउनु अनि मलाई देखाउनु जाँदैछौँ।
तिम्रो एक्सरे सेक्सरे गर्नु पर्यो भने
एक्सरे गर्नु भ्याउँदैन? अघि एक्सरे गरिआऊँ कि भन्यो, फेरि डक्टर भएर कराउँछ होला भनेर नगराइकन आएको। जान्ने पल्टिस भन्छ होला भनेर। यहाँ चाहिँ बहिनीलाई हामी देखाएर आइसकिसक्यौँ। अनि यहाँ चाहिँ मेरो पालो आउन आँटेको छ। अब चाहिँ मेरो टर्न, त्यही भएर म चाहिँ यहाँ पर्खिरहेको छु। मलाई गाह्रो भइसकिसक्यो। मेरो चाहिँ भिडियो एक्सरे गर्नुपर्ने भयो अरे छातीको, त्यही भएर यहाँ म चाहिँ भिडियो एक्सरे गर्न आएको छु। ए, भिडियो एक्सरे, एक्सरे, छातीको एक्सरे गर्न आइरहेको छु। अहिले खकार चेकको लागि चाहिँ बन्द भइसक्यो अरे काउन्टर, 2 बजे खुल्छ अरे, ब्रेक टाइम हो नि त अहिले, त्यही भएर काउन्टर बन्द भएछ। म पनि अब नानाकोमा जान्छु, करुणा नानाकोमा, त्यहाँ खानासाना खाएर एकछिन रेस्ट गरेर 2 बजे आउनु पऱ्यो। मर्ने बेला भइसक्यो मलाई, यहाँदेखिको त्यहाँ गेटमा निस्किनु पनि ओभर गाह्रो भइसकिसक्यो। म चाहिँ यहीँको त्यहाँ हिँड्नु नसकेर सफारी चढेर जाँदैछौँ हामी चाहिँ। अब त्यहाँबाट स्कुटी लगेर भारी सुक्दछ, कसरी लगेर जाने यहाँ, कस्तो भइरहेको मलाई। उफ, हैरान। म चाहिँ यहाँ नसकेर बल्ल बल्ल माथि चढेँ। अब एकछिन आराम गर्छु। त खाना खा। हामी चाहिँ छोरासँग खकारको डब्बा लिन आएको, अनि म चाहिँ साह्रै अति भएर सिटामोल किनेर खान आँटेको, ज्वरो आएर स्कुटी हाँक्न नसकेर छोरासँग आएको। मलाई चाहिँ यहाँनिर दुईवटा बट्टा दिएको छ। यो चाहिँ एक नम्बर देखेको चाहिँ भरे खाना खाएर खकार राख्नुपर्ने यसमा। अनि यो चाहिँ भोलि बिहान उठेर कोहीसँग नबोलिकन खकार इरिटेट नगर न नसकेको बेलामा। यसमा चाहिँ अनि बिहानको, यसमा चाहिँ बेलुकाको राख्नुपर्ने छ। अनि भोलि 8 बजे बुझाइ आउनु पर्ने छ। के गर्नु साथी, आज घर पुग्नु एनी भनेको भएन। म सक्ने पनि अवस्थामा छुइनँ, यहीँ बस्छु आज म। अनि भोलि चाहिँ रिपोर्ट सिपोर्ट आएर अनि म भोलि घरतर्फ लाग्छु। भोलि चाहिँ अलिक निको हुन्छ कि। त्यही हो साथीहरू, बिरामी बहिनीलाई लिएर हस्पिटल आएको, आफै आउँदा आउँदा बिरामी भयो। म बिरामी हुनुको कारण चाहिँ अस्तिको त्यो धुलो धुवाँ होला सायद, त्यो उता जाँदाको। अनि कन्टिन्यू खोकी पनि मलाई अस्तिदेखि लागिरहेको थियो नि त। अनि अब छातीमा चेक गराउँदा केही नभएपछि चाहिँ अनि खकारै चेक गर्नु लागिरहेछ। अब हेरौँ के रिपोर्ट आउँछ भोलि होइन। आजको मेरो भ्लग चाहिँ सकि नसके भए पनि अलिअलि पितिक पितिक गरेँ होइन, यत्तिकै बस्नु भनेर। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै bye bye, see you next video साथीहरू।